अब आफू मात्र बन्नु छैन, हामीलाई बनाउनु छ। बन्नको लागि त हेर्नुहोस् त, एउटा आम नागरिकको छोराछोरीले, एउटा आम नागरिकको बुवा आमाले देख्ने सपनाको अन्तिम बिन्दुमा म पुगिसकेको छु। मेहनत गरेर पढ पढ पढ, डक्टर बन भन्नुहुन्छ आम नागरिकका बा आमाले आफ्ना छोराछोरीलाई। म डक्टर भइसकेँ। त्यसपछि जेनरल सर्जन बन्नको लागि कति मेहनत गर्नुपर्छ, रात दिन भनेर 3-4 वर्ष लगाएर मेहनत गरेर नाम निकालेर पढ्नुभएको हुन्छ। फेरि यो सर्जरी रेजिडेन्सी त्यतिकै दुःख गरेर गर्नुपर्छ, अनि बिरामीको चिरफार गरेर अनि धन्यवाद खाने, अनि त्यसपछि यति धेरै उपचार गरेँ भनेर मैले गाउँ गाउँमा अहिले शिविर चलाएर गएँ भने म यत्तिकै पपुलर हुन सक्दिनँ र? पपुलर हुनु नै छ भने छ नि त, त्यो ठाउँ छ, केही सीमित व्यक्तिहरू मात्र छन् जेनरल सर्जन भएका। तर मलाई आफू बन्ने त्यो ठाउँमा पुगिसकेँ हजुर। नेपाल मेडिकल काउन्सिलमा निर्वाचित भएको छु। देशभरिबाट हाम्रो पेसासँग आबद्ध भएका डाक्टर साहबहरूले नै चुनेर पठाउनु भएको, हामीलाई नेतृत्व गर्नुहोस् भनेर। त्यो स्थान पनि सजिलै त्यागेर आम जननागरिकको बरु आलोचना सहन्छु, बरु गाली सहन्छु, तर देश बनाउँछु, बनाएर छाड्छु भनेर आएको छु। यो म मात्र होइन, हाम्रो पार्टीमा यसरी आफ्नो पेसा छोडेर आउनुभएका धेरै साथीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। त्यो विज्ञहरूलाई हामी सङ्गठित बनाउन चाहन्छौँ, एउटा मुद्दामा हामी अडिग भएर अघि बढ्न चाहन्छौँ। त्यो साहस, त्यो आँट, त्यो हिम्मत तपाईँहरू हुनुहुन्छ हाम्रो। त्यसैले हामीलाई तपाईँले अहिले यसरी कुनै पनि बहानामा बाटोको बिचमा छोडिदिनु भयो भने, हामी निरुत्साहित भयौँ भने बाँकी कसले गर्छ भन्नुहोस् त?